गाइज, क्लास 10 2082 ब्याचको स्टुडेन्टहरूको चाहिँ आफ्नो क्लास 10 को पहिलो दिनको पनि पढाइ भएको छैन स्कुलमा, तर अहिलेबाट नै उहाँहरूको माइन्डमा चाहिँ एकदमै ठुलो प्रब्लमले उहाँहरूलाई सताइरहेको छ। त्यो भनेको चाहिँ आफ्नो क्लास 10 को सेसनको एन्डमा चाहिँ सेकेन्डरी एजुकेसन एक्जामिनेसन जुन यत्रो वर्षदेखि भइरहेको छ, यो चाहिँ हुने हो कि होइन, SEE 2082 board exam हुन्छ कि हुँदैन भन्ने प्रश्नको आजको यो भिडियोमा म तपाईँलाई उत्तर दिन गइरहेको छु। हो, जबबाट संसदको शिक्षा समितिको उपसमितिबाट चाहिँ यो अनअफिसियल र्युमर, अनअफिसियल हल्ला फैलो मार्केटभरि एसईई हुँदैन भन्ने, यसबाट चाहिँ स्टुडेन्टहरूलाई ए अब त हामीहरूले भनेपछि क्लास 9 को जत्तिकै लापरवाही गरेर पढ्दै नपढे भयो क्लास 10 को लागि, हुर्रे हाम्रो त खुसीको दिन आयो भन्ने टाइपको फिलिङ्सहरूलाई चाहिँ ट्रिगर गरिरहेको रहेछ। र यही ब्याचको धेरैजना स्टुडेन्ट्सहरूले पनि मलाई पर्सनली मेसेज गर्नुभएको थियो। So this video is all about SEE 2082 भएन भनेदेखि यसको कन्सिक्वेन्सेस के हुन्छ भनेर र पर्सनली मेरो ओपिनियन म तपाईँहरूलाई दिन गइरहेको छु किन चाहिँ एसईई 2082 को बोर्ड्स पक्कै पनि हुन्छ र गाह्रो पनि हुन्छ भनेर। So without any delay let's start our today's video. सुरु गरौँ पोइन्ट नम्बर 1 बाट। यदि एसईई को बोर्ड एक्जामिनेसन भएन भनेदेखि चाहिँ नेपालभरिको स्कुलबाट पास आउट हुने क्लास 10 को स्टुडेन्टहरूको वर्थ मेजर गर्ने प्यारामिटर केही पनि हुँदैन। अब I know कुनै पनि एउटा इन्डिभिजुअल स्टुडेन्टलाई चाहिँ उसले नेसनल लेभलको एक्जामिनेसन जस्तो एसईईमा कति ग्रेड ल्यायो त्यसको बेसिसमा मात्र जज गर्नु हुँदैन, किनभनेदेखि उसको एक्स्ट्रा ट्यालेन्ट, एक्स्ट्रा स्किल्स पक्कै पनि ऊभित्र हुन्छ। तर के गर्नु, एजुकेसन सिस्टमले हामीलाई दिएको गिफ्ट भन्ने कि उपहार भन्ने कि यही त हो भने एउटा मार्कसिटको आधारमा चाहिँ ल यो स्टुडेन्ट जसले चाहिँ 3.9 जिपिए ल्याएको छ, यो चाहिँ 3.2 जिपिए ल्याएको स्टुडेन्टभन्दा मोर ट्यालेन्टेड हो, मोर डिजर्भिङ हो भन्ने टाइपको ट्रेन्ड हामीहरूले कमनली देख्ने गर्छौँ। र एसईई हटाइयो भनेदेखि यो एउटा स्टुडेन्टलाई अर्को स्टुडेन्टसँग कम्पेयर गर्ने प्यारामिटर नै कसैसँग हुँदैन। Let's say तपाईँ चाहिँ एकजना काठमाडौँको स्टुडेन्ट हुनुहुन्छ जो चाहिँ सिरियसली एकदमै स्ट्यान्डर्ड वेमा आफ्नो स्कुलमा पढिरहनु भएको छ, प्राइभेट स्कुलमा, र नेपालको एउटा विकट ठाउँमा चाहिँ एउटा अर्को स्टुडेन्ट छ तपाईँ जस्तै जो चाहिँ क्लास 10मा पढिरहेको छ तर सरकारी स्कुलमा। अब एसईई हटाइदिएर क्लास 10 को एक्जामिनेसन कन्डक्ट गर्ने जुन राइट छ, जुन अथोरिटी छ, यो चाहिँ इन्डिभिजुअल स्कुललाई नै सुम्पिदिने हो भनेदेखि चाहिँ तपाईँ जसले चाहिँ काठमाडौँमा एउटा स्ट्यान्डर्ड प्राइभेट स्कुलमा स्ट्यान्डर्ड एक्जामिनेसन दिएर ग्रेड 10मा डिसेन्ट जिपिए लिएर आउनुभएको छ मानौँ 3.5, तर त्यो गभर्मेन्ट स्कुलको स्टुडेन्ट जसलाई चाहिँ उसको टिचर्सहरूले पुरै छाडा छोडिदिनु भएको थियो एक वर्ष पढे पढ नपढे नपढ भनेर, यदि स्कुलहरूलाई नै क्लास 10 को मार्कसिट पब्लिस गर्ने राइट्स दियो भनेदेखि गभर्मेन्ट स्कुलको टिचर्सहरूले त पछि त माथिल्लो तहको अथोरिटीलाई त हाम्रो स्कुलको पास पर्सेन्ट धेरै छ भन्ने रिपोर्ट त बुझाउनुपर्छ। सो ठिक छ, ऱ्यान्डमली मार्क्स हालिदिउँ हाम्रो स्कुलबाट लगभग सबैजनालाई चाहिँ 3.9 जिपिए दिएर पास गराइदिउँ भन्ने सिचुएसन आउन चाहिँ बाँकी दिन चाहिँ धेरै हुँदैन। एसईई क्यान्सल भयो भनेदेखि तपाईँहरूले नोटिस पनि गर्नुभएको थियो होला, एकचोटि डाटा गएर हेर्नुहोस्, कोभिडको बेलामा जति बेला चाहिँ स्कुलको एसईईको बोर्ड एक्जामिनेसन चाहिँ अनलाइन भएको थियो एन्ड स्कुलहरूलाई आफ्नो स्टुडेन्टको मार्कसिट अथवा इभ्यालुएसन आफै गर भनेर जब राइट्स दिइएको थियो त्यति बेला गएर हेर्नुहोस् A+ कतिजना स्टुडेन्टहरूको आएको थियो, 4 जिपिए कति धेरैजना स्टुडेन्टहरूको आएको थियो। स्कुलको नाम चाहिँ धेरैजनाले 4 जिपिए ल्यायो भनेर देखाउनको लागि कतिसम्मको चलखेल रिजल्टमा भएको थियो तपाईँहरूले त्यति बेलाको डाटामा गएर स्पष्ट रूपमा देख्न सक्नुहुनेछ। यो चाहिँ थियो मेरो फर्स्ट पर्सनल रिजन किन एसईई हुनुपर्छ भनेर। स्ट्यान्डर्ड गभर्मेन्टको एक्जामिनेसनलाई अहिले नै बर्खास्त गर्ने विदाउट एनी प्रपर प्लान्स राम्रो रिजल्ट्स नहुन सक्छ। यसको सेकेन्ड रिजनतिर जाऊँ है। अहिलेसम्मको ट्रेन्ड हेर्नुहोस्, क्लास 10 को कुनै एउटा स्टुडेन्ट छ, ऊ क्लास 10 सकिसक्यो आफ्नो स्कुलबाट र कुनै एक्सटर्नल +2 कलेजमा ऊ +2 पढ्न गइरहेको छ भनेदेखि त्यो +2 कलेजले यो स्टुडेन्टलाई इभ्यालुएट गर्ने मेथड चाहिँ के हुन्छ त? अफकोर्स एसईईको स्ट्यान्डर्ड गभर्मेन्ट एक्जामिनेसनको मार्कसिटमा उसको जिपिए कति आएको छ त, इन्डिभिजुअल सब्जेक्टहरूमा होस् अथवा सिजिपिए होस्, त्यसैको आधारमा चाहिँ यो स्कुलले चाहिँ यो स्टुडेन्टको पर्फर्मेन्स कस्तो थियो एजुकेसन वाइज, एकाडेमिक वाइज भनेर इभ्यालुएट गर्छ र त्यही अनुसार यो कलेजले यो स्टुडेन्टलाई स्कलरसिप प्रोभाइड गर्छ। हेर्नुहोस्, यदि एसईई नै हटाइयो भनेदेखि यो कलेजले चाहिँ यति धेरैजना स्टुडेन्टहरू जो चाहिँ क्लास 10बाट स्कुलले मन लाग्दी जिपिए दिएर पठाएको छ डिफ्रेन्सिएट कसरी गर्छ त? यो सिचुएसनमा यो कलेजलाई चाहिँ डिजर्भिङ, एकदमै मेहनती, एकदमै पढनशील स्टुडेन्टहरूलाई चाहिँ छानेर स्कलरसिप दिनको लागि चाहिँ निकै नै कठिन हुन्छ। हो, इन्ट्रान्स एक्जामिनेसन एउटा प्यारामिटर हो जसबाट चाहिँ यो कलेजले जज गर्न सक्छ, तर अहिलेसम्म पनि +2 कलेजहरूले एसईको जिपिए प्लस इन्ट्रान्स एक्जामिनेसनको स्कोरलाई कन्सिडर गरेर मात्र स्कलरसिप छात्रवृत्ति दिने गर्दछन्। इभन बालेन शाहको महानगरको स्कलरसिपको स्किम पनि यही जिपिए र इन्ट्रान्स एक्जामिनेसनको मेथड्समा बेस्ड छ। सो एसईई भएन भनेदेखि +2 कलेजहरूलाई राम्रो विद्यार्थीहरू छान्नको लागि धेरै नै कठिन हुन्छ र छट्टु कलेजहरू छन् भनेदेखि अब स्कलरसिपै नदिउँ न त, सबै स्टुडेन्टहरूको धेरै धेरै मार्क्स आएको छ, किन यिनीहरूलाई स्कलरसिप दिनु पर्यो, आओ ल 10को मार्कसिट लिएर आयो, फुल पेमेन्टमा पढाओ हाम्रो +2 कलेजमा भन्ने टाइपको पनि एक्टिभिटिजहरू +2 कलेजले देखाउन सक्छन् इनकेस एसईई भएन भनेदेखि। थर्ड रिजनमा जाऊँ हामीहरू। तपाईँहरूले एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, एसईई सकिसकेपछि यो जुन 3 महिनाको ग्याप हुन्छ नि, वैशाख जेठ असार, यो 3 महिनाको ग्यापमा नेपालमा एउटा यस्तो इन्डस्ट्री छ जसमा चाहिँ करोडौँ करोडको व्यापार हुन्छ। यस, तपाईँहरूले सही बुझ्नुभयो, त्यो भनेको हाम्रो ब्रिज कोर्सको इन्डस्ट्री भयो, कम्प्युटर क्लासेसहरूको इन्डस्ट्री भयो, पर्सनालिटी डेभलपमेन्ट कोर्सेसहरू जुन यो एसईई पास आउट स्टुडेन्टहरूलाई टार्गेट गरेर पढाइन्छ अथवा ट्रेनिङ दिइन्छ, यो कोर्सहरूको डोमिनेन्स तपाईँहरूले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ वैशाख जेठ असारमा। यदि एसईई भएन भनेदेखि यो 3 महिना ग्याप स्टुडेन्टहरूको हुँदैन। जस्तो तपाईँको क्लास 9 सकेर तपाईँको क्लास 10 चढ्नुसम्मको बेलासम्म 20 अथवा 22 दिन जतिको बिदा थियो, त्यही नै हुन्छ। 22 दिनपछि क्लास 11 तपाईँको सुरु हुन्छ। सो तपाईँलाई के लाग्छ, यो बिजनेस टाइकुनहरूले, यो business mafias, if it is the right term, I don't know, हरूले एसईई बन्द भयो भनेदेखि चुपो लाएर आफ्नो मल्टी करोड्सको बिजनेसलाई चाहिँ डिस्ट्रोय हुनको लागि इजिली सहेर बस्छन् जस्तो लाग्छ? I don't think Nepal यतिसम्म विकसित भइसक्यो कि यो नेपालको सरकारी निकायहरू स्पेसली एजुकेसनतिरकोमा बिजनेसको इन्फ्लुएन्स छैन भनेर म पत्याउन सक्दिनँ। अफकोर्स इन्टरनल पोलिटिक्स पनि हुनसक्छ, ट्रान्सप्यारेन्टली नहोला, तर भित्री भित्री रूपमा एसईई 2082 गराउनै पर्छ भनेर यहाँ गेम पनि ठुलो रूपमा खेलिन्छ। तपाईँहरू हेर्दै जानुहोस्, मैले भनेको कुरा टिप्दै जानुहोस्। हो, आफ्नो फाइनेन्सियल इन्ट्रेस्ट प्रोटेक्ट गर्नको लागि चाहिँ यो बिलिनियर बिजनेसम्यान्सहरू कुन हदसम्म जान्छ, यसको इक्जाम्पल्सहरू हामीले नेपालमा नदेखेको होइन। अब हेर्नुहोस्, म त्यस्तो विधि बायस्ड पनि छैन होइन, एसईई हुनुपर्छ अथवा हुनु पर्दैन भनेर, but proper plans and preparations नगरिकन वात्तै सिस्टममा चेन्ज ल्याउँदाखेरि चाहिँ यसको कन्सिक्वेन्सेसहरू एसईई 2082 भएन भनेदेखि यसको कन्सिक्वेन्सेस चाहिँ एकदमै भयावह नै देख्छु म चाहिँ पर्सनली है। अब हो, नेपालभरिको सबै स्कुलहरूलाई चाहिँ फर्स्ट अफ अल +2 चाहिँ लिएर आओ आफ्नो स्कुलमा भनेर कम्पल्सन सरकारले गरिदिएर जब सबै स्कुलहरूले चाहिँ आफ्नो स्कुलमा +2 कलेजलाई पनि इम्प्लिमेन्ट गर्छन् 12सम्म, त्यसपछि चाहिँ बरु अलिकति सहजीकरण हुनसक्छ। यो जुन एसईई हटाएर +2को एक्जामिनेसन, 12को बोर्ड एक्जामिनेसनलाई चाहिँ एनइबीले लिएर ल यो चाहिँ तपाईँहरूको सेकेन्डरी एक्जामिनेसनको मेन बोर्ड्स हो भन्ने हिसाबमा ल्यायो भन्दाखेरि त अफकोर्स धेरै अब वेस्टर्न रिजनहरूको कन्ट्रिजहरूको एजुकेसन सिस्टमको इभ्यालुएसनसँग कम्पेयर गर्नको लागि चाहिँ नेपाललाई सजिलो हुन्छ। तर अहिले त्यो सिचुएसन म पनि नेपालको चाहिँ देख्दिनँ। त्यही भएर एसईई 2082 ब्याचको स्टुडेन्टहरू हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो टेलिग्राम ग्रुप एसईई मन्त्र जोइन गर्नुहोला, जहाँ हामीले 2082को स्टुडेन्टहरूको कम्युनिटी बिल्ड गर्न स्टार्ट गरिसक्यौँ र बिस्तारै बिस्तारै त्यहाँ एजुकेसनल मेटेरियल्सहरू एन्ड then तपाईँको question and answer session discussion पनि हामीले स्टार्ट गर्न गइरहेका छौँ। सो कस्तो लाग्यो तपाईँलाई मेरो ओपिनियन आजको भिडियोमा? राम्रो लागे पनि नराम्रो लागे पनि तल कमेन्ट गरेर मलाई रिभ्यू दिनु होला। I guess आजको भिडियोलाई चाहिँ तपाईँले थोरै पनि क्ल्यारिटी दियो होला भनेर एसईई 2082 हुने कि नहुने भन्ने क्वेरी रिलेटेड चाहिँ। पर्सनली कनेक्टेड हुन चाहनुहुन्छ भनेदेखि चाहिँ इन्स्टाग्राम अकाउन्ट @silwal_anuragमा तपाईँले मलाई फलो गर्न सक्नुहुनेछ। यति भन्दै आजको यो भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much guys for watching this video. Boards हुन्छ, पढ्न स्टार्ट गर्नुहोस्। Bye bye.